नमस्कार, बिगटकबाट। अहिले सामाजिक सञ्जाल युट्युब, टोल चोक, डबली जताततै भाटभटेनी डिपार्टमेन्ट स्टोरमा भएको लुटपाटको चर्चा छ। त्यो लुटपाटमा संलग्न भएका महिला, पुरुष, युवा, बालक, वृद्ध अहिले प्रहरीले खोजी खोजी पत्ता लगाएर कानुनको कटघरामा ल्याएको छ र उनीहरूमाथि कारबाही सुरु भएको छ। सामाजिक सञ्जालमा विचित्रका तस्बिरहरू सार्वजनिक भएका छन्। कसैले रेड लेबलका बोतल बोकेर दौडिरहेको भिडियो देखिन्छ, कसैले सकी नसकी पाउरोटीदेखि कुर्ता सुरुवालसम्मका अनेक थरी चाहिने सामानहरू बोकेर दौडिरहेको देखिन्छ, कसैले दुई तीनवटा फलफुलमै इमान फालेको पनि देखिन्छ। जे होस्, भेटे जति, सके जति, हातमा अटे जति लुटेर भाग्ने हरूको ताती त्यो दिन कोटेश्वरको भाटभटेनी डिपार्टमेन्ट स्टोरमा देखियो, जसको भिडियो सर्वत्र सार्वजनिक भएको छ। झट्ट त्यो भिडियो हेर्दा धेरै मानिसहरू हाँसे, उपहास गरे। त्यो लुटेराको सन्तानले के भन्लान्, तिनको समाजमा इज्जत कस्तो होला, कसरी मुख देखाउलान्, कठै भनेर एउटा सहानुभूति प्रकट गर्नेहरू पनि देखिए। अब त्यहाँ हेर्नुहोस्, अनुहार हेर्दाखेरि, लवाई खवाई हेर्दाखेरि सामान्य रूपमा भद्र, भलाद्मी, सम्भ्रान्त, सभ्य परिवारकै मान्छेहरू त्यो लुटपाटमा संलग्न भएको देखिन्छ। कुर्ता सुरुवाल लगाउनु भएकी महिला डेफिनेटली गृहिणी हुनुहुन्छ, सायद उहाँको त्योभन्दा अगाडि कतै लुटपाट गरेको, चोरेको घटना छैन होला। त्यस्तै अर्का केही पुरुष छन्, गोजीमा स्याउ र सुन्तला घुसार्ने। मैले बुझे अनुसार ती दुर्गा प्रसाईका कार्यकर्ता हुन्, जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको तस्बिर पनि सामाजिक सञ्जालमा सार्वजनिक भइसकेका छ। ती पनि पेशेवर लुटेरा या पेशेवर चोर पक्कै होइन। त त्यो दिन जे जति मान्छेले भेटे जति सामान भाटभटेनीबाट उठाएर भागेको दृश्य देखियो, त्यो चान्समा डान्स गरेको भन्ने कुरा जगजाहेर छ। त्यो राजावादीहरूको चैत्र 15 गतेको त्यो प्रदर्शनको तनाव र सेक्युरिटी फोर्सहरू तिनकुनेमा सेन्ट्रलाइज भइरहेको त्यो परिस्थिति र हुल्लडबाजहरूको जगजगी भएको, वितण्डाबाजहरूको जगजगी भएको त्यो दिनको परिवेशमा लाभ लिँदै, फाइदा उठाउँदै केही लुटेरा ग्याङले भाटभटेनीमा लुट्ने मनसायले नै तोडफोड र हस्तक्षेप गरेको पक्कै छ। अब परिस्थिति कस्तो हुन्छ भने 4-5 जना 7-8 जनाले गएर त्यहाँ लुट्न थालेपछि रमिता हेर्न त्यहाँ पुगेका मान्छेहरूलाई पनि लाग्यो हेर भाइ, हेर बहिनी, मौका यही हो। कतिले आइफोन लुटे होलान्, कतिले पाउरोटी लुटे होलान्, कतिले कुर्ता सुरुवाल लुटे होलान्। जो जसले त्यहाँ जे जे देखे लुटे, बच्चादेखि वृद्धसम्मले लुटे त्यहाँ। यो एउटा मानवीय मनोविज्ञानको पक्ष पनि हो। हेर्नुहोस्, यो कुसुम बिन्दास होस् या यो बिन्दासको भिडियो हेरिरहने तपाईँहरू दर्शकहरू किन नहोस्, हामी मानिसको, हरेक मानिसको मन भित्र चोर पनि छ, साधु पनि छ। हामी डुएल मेन्टालिटी, द्वैत मनस्थिति र स्प्लिट पर्सनालिटी, द्वैत चरित्र बोकेर बाँचेका मान्छेहरू हौँ। हाम्रो मनको क्यारेक्टर नै, हाम्रो मनको नेचर नै द्वैत छ। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, भनौँ कि नभनौँ, यो हाम्रो जीवनको हरेक मोमेन्टमा यो एउटा प्रवृत्ति देखा पर्छ। कुनै पनि काम गर्नु अगाडि हामीलाई मनको दुईटा पेन्डुलम जस्तो आयामले हामीलाई प्रेरित गरिरहेको हुन्छ। एउटाले भन्छ गर, अर्कोले भन्छ नगर। त्यो बीचमा सत्कर्ममा लगाउने भनेको हाम्रो विवेकले हो, किनभने मान्छे विवेकशील प्राणी हो, पशु जस्तो होइन जसमा विवेक छैन। मान्छेको नेचरले, मान्छेको बुद्धिले उसमा विवेक भन्ने एउटा आयाम थपिदिएको छ, जसले गर्दा उसले ठिक र बेठिक छुट्याउन सक्ने सामर्थ्य पनि राख्दछ। तर एक नैसर्गिक स्वभावको रूपमा के छ भने हामी भित्रै चोर पनि छ, हामी भित्रै साधु पनि छ। त्यो चित्त काम, क्रोध, लोभ, मोह, राग, द्वेष, अहंकार, यो षड्रिपु हामीभित्र छ। त्यसलाई नियन्त्रण गर्ने र सत्मार्गमा लगाउने भनेको हाम्रो विवेक हो र त्यो विवेकले हामीमा संयम, धैर्यता र बुद्धिमत्तापूर्ण एउटा ज्ञानको आलोकमा हामीलाई त्यसले बाँधेर राख्छ। लोभ हरेक मान्छेमा पलाउँछ, तर त्यो लोभलाई बाँधेर राख्ने भनेको विवेकले हो। लोभले लाभ, लाभले विलाप भन्ने जुन नेपाली उखान छ, त्यो लोभलाई विवेकले संयमित ढङ्गले कन्ट्रोल गर्न नसक्दा के भयो? केही क्षण लाभ त भयो, तर अहिले भाटभटेनीको लुटपाटमा संलग्न भएका सबै मानिसहरूलाई विलाप छ। समाजमा कसरी नाम अनुहार देखाउने, नाता पिता इष्टमित्र जताततै यो भाइरल युगमा नचिन्ने कोही छैन, तर चिनिए उनीहरू बिचराहरू, लुटेरा भनेर चिनिए, चोर भनेर चिनिए, बदनाम भएर चिनिए। जाबो त एउटा पाउरोटी, ओहो 50 रुपियाँ 100 रुपियाँमा प्राप्त हुने त्यो पाउरोटी पनि किन लुट्नु परेको थियो भन्ने कुरा त उठ्यो। जात फाल्नु गहतको झोलमा भने जस्तो त भयो। तर यो एउटा विश्लेषकको आँखाबाट हेर्दाखेरि म यसलाई अन्यता पनि ठान्दिनँ, अस्वाभाविक पनि ठान्दिनँ। अब म यो यसको मनोवैज्ञानिक पक्षसँगै म आर्थिक परिस्थितिसँग यसलाई जोड्न चाहन्छु। यो आखिर ती मानिसहरूले भाटभटेनीमा लुट्न पाउँदाखेरि किन लुटे भन्दाखेरि हामी नेपाली समाजको संरचना र हाम्रो चेतना र हाम्रो स्कुलिङ र संस्कार, शिक्षा, यो सबैले हामीलाई बेइमान हुने अवसर नपाउँदा मात्र इमान्दार हुन सिकायो। म अहिले तपाईँको नजरमा बडा इमान्दार भइरहेको छु नि, हेर्नु होला, बेइमान हुने मौका पाएँ भने म पनि बेइमान हुनेछु। के हुने छैन त्यो म भन्न सक्दिनँ। त्यसैले म इमान्दार छु भने त्यो इमान्दारिताको 50% आयाम मात्र हो। कसैले पनि आफूलाई म इमान्दार छु भनेर 100% दाबी नगर्दा हुन्छ। हिजो अस्ति चैत्र 15 गते त्यहाँ अरू मान्छेहरू पनि थिए जो लुटपाटमा संलग्न भएनन्, तर कहिल्यै लुटपाटमा संलग्न नभएको, कहिल्यै लुट्ने नियत पनि नभएको, लुटेरा चरित्रको पनि नभएको सामान्य गृहिणी, सामान्य मानिसहरूले पनि त्यो दिन आफूलाई लुटपाटमा संलग्न गराए। त्यो दिन उनीहरू पनि लुटेरामा परिणत भए। त्यो लोभले गर्दा उनीहरूलाई लुटेरा बनाइदियो र त्यसलाई उनीहरूले विवेकले नियन्त्रण गर्न सकेनन्। भनिसकेपछि त्यो दिनसम्म उनीहरू जुन इमान्दार थिए समाजमा त्यो 50% रहेछ, तर मौका आएपछि त उनीहरू पनि त्यसमा चुक्दा रहेछन्। भनेपछि इमान्दार त्यो हो जो त्यस्ता मौकाहरूमा बाट पनि बच्छ। बेइमान हुने अवसर प्राप्त हुँदा पनि ऊ इमान्दार भएर रहन्छ, त्यो चाहिँ 100% इमान्दार हो। यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि सत्तामा नजाँदासम्म यो देशमा सबै नेताहरू क्रान्तिकारी, साधु, महान नेता, किनभने सडकमा हुन्जेलसम्म, क्रान्तिको मैदानमा हुन्जेलसम्म, आन्दोलनको मैदानमा हुन्जेलसम्म त इमान्दार हुनु बाहेक त अर्को कुनै उपाय छैन। त्यहाँ त बेइमान हुने अवसर त छैन नि। तर जसै ती नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, त्यसपछि बेइमान हुने अवसर सिर्जना हुन्छ। जसरी भाटभटेनीमा त्यो दिन ए दुनियाँले लुटिरहेछ, मैले पनि लुट्देऊ न, कसले देख्छ, कसले थाहा पाउँछ, मौका यही हो, हम सब नङ्गे हे भने जस्तो, ए उसले पनि लुट्याछ, उसले पनि लुट्याछ, उसले पनि लुट्याछ, हामी पनि लुट्देऊ, कसले थाहा पाउँछ भनेर जसरी बेइमान हुने अवसर, लुटेरा हुने अवसर पाउँदा उनीहरू लुटेरा भए, चोर भए, त्यसै गरी हाम्रा नेताहरू पनि मन्त्री पदमा, प्रधानमन्त्री पदमा जाँदाखेरि उनीहरूले बेइमान हुने, भ्रष्टाचार गर्ने अवसर पाए नि। मैले त कहाँ भ्रष्टाचार गर्न सक्छु? मैले चाहेँ भने होइन, म अहिले भ्रष्ट छैन नि। कुसुम बिन्दासलाई तपाईँ भ्रष्ट भन्न सक्नुहुन्न, किनभने मैले कहाँबाट भ्रष्टाचार गर्ने यार, म वडा सदस्य धरी छैन, म एउटा कुनै तपाईँको के भन्दाखेरि निकायमा छैन नि, मैले त भ्रष्टाचार गर्ने अवसरै पाइनँ नि, अनि त्यही भएर म भ्रष्ट मलाई भन्न मिलेन। तर जुन दिन म वडा सदस्य बनाउला, वडा अध्यक्ष बनाउला, मेयर बनाउला, सांसद बनाउला, कुनै कर्मचारी बनाउला, सचिव बनाउला, त्यसपछि बल्ल मेरो परीक्षा हुन्छ कि वास्तवमा म इमान्दार हो कि होइन, म लुटेरा हो कि होइन। किनभने मेरो मनभित्र त मैले अघि सुरुमै भनिसकेँ, साधु पनि छ, चोर पनि छ। नेताहरू सत्तामा गएर धेरै पतित भए, भ्रष्ट भए, त्यो हाम्रो मूल प्रवृत्ति हो। त्यो एउटा भाटभटेनीको उदाहरण लिएर ती दुई चारजना मान्छेहरू जसले स्याउ, केरा, पाउरोटी, दुई चारवटा कुर्ता सुरुवाल, एक दुईवटा बोतल बियर चोरे, तिनलाई पक्राउ गरेर तलदेखि माथिसम्म मौलाएको लुटतन्त्र समाधान हुनेवाला त छैन। तर त्यसले एउटा मनोविज्ञान, नेपाली समाजको एउटा मनोविज्ञान चाहिँ अध्ययन गर्नलाई एउटा राम्रो उदाहरण चाहिँ नि त्यो घटनाले प्रस्तुत गरेको छ कि हामी नेपाली जनता आर्थिक रूपमा त्यति कमजोर भइसक्यौँ, आर्थिक रूपमा त्यति जर्जर भइसक्यौँ कि हामीले अब मौका पायो भने हामी लुट्न पनि तयार हुनेछौँ। ती लुटेराहरू अस्ति जसले लुटे पक्राउ परे उनीहरू आर्थिक रूपमा सम्पन्न हुन्थे यार, 2-4 लाख रुपियाँ फाल्न सक्ने, भाटभटेनीमा गएर सपिङ गर्न सक्ने, महँगा सामानहरू कि डिभाइसहरू, मोबाइलहरू, रेड लेबलहरू किन्न सक्ने हैसियतका हुन्थे, त्यो वर्गका हुन्थे भने सायद त्यो दिन तिनीहरूले बाटोमा फालेको, हराएको, कसैको खसेको चिज पनि उठाउँदैन थियो होला, लुट्ने त कुरै छोड्थ्यो। त्यसैले लुट मानसिकता तल्लो ग्रास लुटमा बरु त्यति खतरनाक छैन जति हाई लेभलमा छ। यो हाम्रो आम मनोविज्ञान, आम चरित्र भइरहेको हुनाले माथिबाटै लुटतन्त्र विरुद्धको एउटा जिहाद छेड्नु जरुरी छ। त्यसले एउटा संस्कृतिको विकास गर्छ र यस्तै लुटेराहरूले जगजगी भइरह्यो यो देशमा भने बङ्गलादेशको नियति दोहोरिन के बेर। त्यसैले लुटतन्त्र मुर्दाबाद। धन्यवाद।